के भन्न चाहनुहुन्छ अहिले आम हेरेर बसिराख्नुभएका आम दर्शकहरू तपाईँ दुवैजना?
अब यो बिरामीलाई यसरी हजुरहरूले सहयोग गरिदिनु भएको छ, यो अत्यन्तै मेरो लागि चाहिँ अब महत्त्वपूर्ण विषय हो। जस्तो अब
दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी, म कार्यक्रम प्रस्तोता ग्याबर रबिन। हामीलाई केही दिन अगाडि उहाँले चाहिँ मेरो भिनाजु बिरामी हुनुहुन्छ, भिडियो हालिदिनु पर्यो सहयोगको लागि भनेर मलाई पहल गर्नुभएको थियो। त्यस सँगसँगै मैले हाम्रो विनोदजी यता हुनुहुन्छ, अभियन्ता जुन उहाँले चाहिँ सङ्कलन गरेर चाहिँ केही पैसाहरू आज लिएर आउनु भएको छ र तपाईँले दिनुभएको एक एक रुपियाँ जति उहाँले उठाउनु भएको छ त्यो उहाँ बिरामीको स्वयं सालोलाई दिँदै हुनुहुन्छ आज जम्मा गरेर। र बिरामीको बारेमा पनि तपाईँले थोरै खोलिदिनु होला।
हजुर, नमस्कार, मेरो भिनाजु बिरामी हुनुहुन्छ, इलाम नगरपालिका 12 साङ्ग्रुमा निवासी। अहिले उहाँको बिएनसी पूर्वाञ्चल क्यान्सर हस्पिटलमा केही अगाडि अपरेसन गरेर अहिले घरमा रेस्ट गरिरहनु भएको छ। अझै पनि उहाँको अपरेसन त गरियो, घाँटीमा चाहिँ क्यान्सर भएको थियो, त्यसकै कारणले भन्छन् खुट्टा चलेको छैन, अहिले पनि दुईटा खुट्टा चलेको छैन, उपचारकै क्रममा हुनुहुन्छ, अहिले रेस्टमा हुनुहुन्छ र अहिले फेरि पनि ल्याउँदै लाँदै गरिरहेको अवस्था छ। अब त्यसकै लागि हामीले केही आर्थिक सहयोगको अपेक्षा गरेर हजुरहरूलाई हामीले बोलाएर चाहिँ सहयोग मागेका थियौँ।
जस्तो उहाँले तपाईँको रकम चाहिँ कतिसम्म उठायो भन्ने कुरा गर्नुभयो अहिलेसम्म? बिचमा लिनुभएको थियो?
अहिले छैन, योभन्दा अगाडि लिएको छैन। उहाँले
यो 10-15 दिनको बिचमा चाहिँ उहाँले कति पैसा उठाएर दिँदै हुन्छ तपाईँलाई?
48,000 छ।
48,000।
48,000 उठाएँ भन्दै हुनुहुन्छ।
क्यान्सर कहाँ भएको थियो?
क्यान्सर चाहिँ पहिला घाँटीमा सानो गाँड आएको थियो, त्यो गाँड बडै क्यान्सर भएछ र अहिले चाहिँ उहाँको नसाहरू चाहिँ ब्लक भएर कम्मरदेखि उँधो चलेको छैन, पुरै चाहिँ प्यारालाइसिस जस्तो दुइटै खुट्टा नचलेको अवस्था छ।
त्यो जुन यहाँ माथि आएको थियो पोका, हामी म प्रत्यक्ष भिडियो खिच्न नि एकजना हाम्रो रमेशजी र म पनि गएको थियौँ तपाईँको घरमा, पुगेको थियौँ होइन।
हजुर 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 हजुर।
र अब चाहिँ कति जति त्यो अपरेसन भइसक्यो नि?
त्यो चाहिँ अपरेसन भयो पूर्वाञ्चल क्यान्सर हस्पिटलमा डाक्टर बजरङ्ग प्रसाद शाहले अपरेसन गरिदिनु भयो। त्यो चाहिँ 1 केजी 630 ग्रामको रहेछ। त्यो चाहिँ निकालेर फ्यालियो। त्यो निकालेपछि अहिले केही चाहिँ सुधार छ, तर अब खुट्टा चाहिँ चलेको छैन। डाक्टरले भन्नुहुन्छ अब निरन्तर औषधि गर्नुपर्छ, 2-4 महिना लाग्छ भन्दै हुनुहुन्छ। त्यही छ बिरामीको अवस्था।
अब कति खर्च लाग्छ जस्तो छ खुट्टा चलाउनलाई, के छ अवस्था?
त्यो ठ्याक्कै त अब हामीले कसरी आकलन गर्ने र डाक्टरले अब यति नै लाग्छ भन्नुहुँदो रहेछ। अब निरन्तर औषधि गर्दैछौँ, केही पछि ठिक हुन्छ भन्नुहुन्छ। अब अहिलेसम्ममा करिब 6.5-7 लाख रुपियाँ पैसा लागिसक्यो अपरेसन सहित गर्दा। अब बाँकी भनेको अस्तिको पालि ल्याउँदा एकपल्ट 45,800 लाग्यो एकपल्टमा, यो चाहिँ मन्थली गर्दै जानुपर्छ भन्नुभएको छ।
विनोदजी, जस्तो कति गाह्रो हुन्छ यसरी बिरामीलाई पैसा सङ्कलन गरेर बुझाउनलाई?
हजुर, गाह्रो हुन्छ नि त्यसो त। अब कति मान्छेले के कहिले पुलिस बोलाएर पक्राइदिने, कहिले के गर्ने, गाह्रो छ नि हो।
ठिक छ, उहाँलाई त्यो पैसा हस्तान्तरण गर्नु होला।
हुन्छ दाइ।
के भन्न चाहनुहुन्छ अहिले आम हेरेर बसिराख्नुभएका आम दर्शकहरू तपाईँ दुवैजना?
अब यो बिरामीलाई यसरी हजुरहरूले सहयोग गरिदिनु भएको छ, यो अत्यन्तै मेरो लागि चाहिँ अब महत्त्वपूर्ण विषय हो। जस्तो अब बिरामी ओछ्यानमा हुनुहुन्छ, हामीले बिरामीलाई उपचार गर्न सकिरहेका छैनौँ। अब केही उपचार गऱ्यौँ, अझै धेरै बाँकी छ, अब निको हुनु भएको छैन, निरन्तर उपचारको क्रममा छ। अब पैसा नपुगेर हामी छटपटाइरहेको बेला हजुरहरूले यो सहयोग गरिदिनु भयो, यो त हाम्रो लागि त धेरै नै राम्रो कुरो हो। हामी तपाईँहरूप्रति आभारी छौँ।
विनोदजी, के भन्न चाहनुहुन्छ?
होइन, अब यसरी नै अब सहयोग दुई चार पैसा मान्छेहरूले अब दुई चार पैसा सहयोग गरिदियो भने एउटा मान्छेको ज्यान बच्यो भने सबैभन्दा ठुलो कुरो त्यही हो नि त, होइन? दुई चार पैसाले गर्दाखेरि कसैको ज्यान बच्यो भने त्योभन्दा ठुलो कुरो अरू के हुन्छ र?
तपाईँहरूले चाहिँ त्यो जुन एक एक रुपियाँ, 5-5 रुपियाँ, 10-10 रुपियाँ, 50, 100, 60, 500 कति दिनुभयो तपाईँले, त्यो तपाईँहरूको पैसा चाहिँ सही ठाउँमा आइपुगेको छ अहिले, होइन त?
हजुर, अब हामी यो पैसा कहीँ पनि दुरुपयोग गर्न नदिकन हामी जो बिरामीको लागि दिनुभयो त्यो बिरामीलाई नै खर्च गर्नेछौँ। अब यो पैसा बिरामीको औषधि र डाक्टरको फीमै जानेछ, त्योभन्दा अरू खर्च हुने छैन। अब उहाँले अहिले 48,000 भन्नुभयो होइन, 48,000 रुपियाँ यहाँ बुझाउनु भएको छ र यो म आजै चाहिँ बिरामीको खातामा हालिदिनेछु। बिरामीको छोरीको खाता नम्बर छ, अब उहाँको खातामा यशोदा दुलालको नाममा खाता छ, बिरामी भानुभक्त दुलाल हुनुहुन्छ। अब उहाँको खाता नम्बर पनि हालिदिन पाए त हुन्थ्यो है।
दर्शक महानुभावहरू, उहाँहरूलाई उहाँले भनिसक्नु भएको छ, अझै पनि जुन औषधि उपचार गर्नुपर्ने आवश्यकता छ। उहाँहरूसँग उहाँको भेना दिदी र उहाँको परिवार चाहिँ एकदम नाजुक आर्थिक रूपमा, होइन?
हजुर, एकदम पीडित अवस्थामा हुनुहुन्छ। अब उपचार गर्न नसकेर नै त यो लामो समय रह्यो, नभए त अगाडि नै गरिने रहेछ। अपरेसन गर्न नसकिसकेपछि तपाईँहरूकै हौसला, तपाईँहरूले नै दिएको सहयोग लगायत गरेर हामीले योभन्दा अगाडि पनि केही साथीहरूले सहयोग गर्नुभयो अलिअलि, र त्यो र अरू ऋण गरेर हामीले चाहिँ अपरेसन गऱ्यौँ। अझै अब औषधि निरन्तर गर्नलाई खर्चको अभावै छ, यतिले नै पुगिहाल्ने अवस्था छैन।
ठिक छ, सकेको सहयोग गर्नुहोला। यस्तो घडी तपाईँ जो कोही घरमा पनि कुनै बेला नआउला भन्न सकिँदैन, त्यसैले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने भगवान रूपी दर्शकहरू भएको सम्म यो भिडियोलाई पुर्याइदिनका लागि तपाईँ भिडियो हेर्ने भगवान रूपी दर्शकलाई हार्दिक अनुरोध गर्दै आजको बसाइबाट म ग्याबरन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।